त एकदमै राम्रो आएको छ। मलाई त तिमीले यतिसम्म गर्छौ होला भनेर सोचेको थिएन मात्रै आएको छ। किरणले उसको एक्टिङदेखि लिएर उसको हरेक तारिफहरू जुन चाहिँ मलाई मेरो म्यासेजहरूमा आइरहेको छ होइन, त्यो नै हामीले कलाकारको सबभन्दा सक्सेस पोइन्ट हो।
लगानी नउठाए पनि यो टिमसम्म नेक्स्ट मुभी 100% गर्छु है। म लगानीसँग सरकार होइन, हाम्रो 2 होइन 3 4 100% भन्छ।
जुन मेरा होनहार जो सिपाहीहरू छन् नि।
Yes, sir.
ल पूजाजीबाटै सुरु गरौँ न।
हस् त।
ओके, चलचित्र लागेको 3 दिन भइसकेको छ होइन, यो प्राप्त प्रतिक्रिया कस्तो छ र तपाईँ आफैले सेल्फ एनालाइसिस, सेल्फ इभालुएसन कसरी गरिराख्नु भएको छ?
फर्स्ट अफ अल त हामीले आफ्नो जुन काम गरिरहेको छ सेल्फ सेटिस्फाई हुनुपर्छ, जुन चाहिँ हामी एकदमै छौँ होइन। अब दर्शकले पनि यति धेरै माया र त्यो जुन चाहिँ हामीले फर्स्ट अटेम्प्ट भयो नि त्यो एक्सन मुभी चाहिँ, जुन चाहिँ एक्सनमा हामीलाई एप्रिसिएसन जति धेरै आयो नि, त्यसमा नै हाम्रो जित र हाम्रो कामप्रतिको एउटा सक्सेस भनौँ न, त्यो चिज हामीले पाएको छौँ। हार जित या अब हुन्छ नि एज अ बिजनेसमा सक्सेस हामीले वेट गर्ने हो, तर एज अ काम जुन चाहिँ फर्स्ट टाइम हामीले रिस्क मोलेको छौँ त्यो चिज नै दर्शकको मन जित्नु भनेको त्यो हामीले गरेको हाम्रो मेहनत चाहिँ सक्सेस भयो, त्यति चाहिँ म एकदमै खुसी छु।
तपाईँलाई चाहिँ अब पर्सनल, त्यस पछाडि अब समीक्षात्मक प्रतिक्रियाहरू चाहिँ कस्तो आइराखेको छ? एज अ अडियन्स भन्दा पनि तपाईँलाई सल्लाह सुझाव दिनेहरूबाट कस्तो प्रतिक्रिया आइरहेको छ?
मलाई त एकदमै राम्रो आएको छ। मलाई त तिमीले यतिसम्म गर्छौ होला भनेर सोचेको थिएन मात्रै आएको छ।
अनि चलचित्र चाहिँ चल्दै गर्दाखेरि एक्कासी फेरि अर्को चलचित्र घोषणाको कुराहरू आयो, यो चाहिँ कसरी आयो र यो उत्साह के को?
यो
गोरी मान्छे काली भन्ने कुरा पनि छ।
होइन, अब यस्तो हो, अब यसको रिजल्ट मलाई हेर्नु पनि थियो, मलाई यो कामप्रति अब अडियन्सले कुन रूपले हेर्नुहुन्छ भन्ने त्यो एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने डर थियो। जुन चिज चाहिँ मैले राम्रो पोजिटिभ रिजल्ट आइसकेपछि चाहिँ अनि ओके म फेरि एक्सन गर्छु है भनेर ओके भन्ने कुरा भइसकेपछि चाहिँ अनि हिजो आउट गरेको।
बिचमा राखेर ओके म होइन बहिनीकोमा
अब चलचित्र भनेको टिमवर्क हो, सबैजनालाई एकचोटि कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर,
चलचित्र टिमवर्क हो, सबैजना हुनुहुन्छ प्रायः, कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूलाई?
यो त हाम्रो टिमवर्कले नै बनेको हो यो फिल्म त, साँच्ची नै भन्नुपर्दा होइन। जस्तै किरणले यति राम्रो काम गरेको छ, उसलाई सबैले एप्रिसिएसन यति राम्रो गरेको छ होइन। किरणले उसको एक्टिङदेखि लिएर उसको हरेक तारिफहरू जुन चाहिँ मलाई मेरो म्यासेजहरूमा आइरहेको छ होइन, त्यो नै हामीले कलाकारको सबभन्दा सक्सेस पोइन्ट हो जस्तो लाग्छ मलाई होइन। किनभने किरणले पनि यो फिल्मबाट के पाउँछु भने आफ्नो काम देखाउन खोजेको, कुङसाङको पनि त्यही हो, मेरो काम कसले दर्शकले कसरी लिएर जानुहुन्छ, हामी तिनजनाले चाहिँ खास भने हाम्रो काम कसरी मन पराइदिनुहुन्छ हुन्न भन्ने त्यो रिस्क हामीले मोलेको थियौँ, त्यसमा चाहिँ हामी सक्सेस भयौँ। र त्यसलाई हामीलाई सक्सेस बनाउन हाम्रो पछाडिका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो हात, हाम्रो पार्ट्सहरू जुन उहाँहरूले गर्दा धेरै राम्रो भयो।
साइडमा नै हुन्छ, साइड। अब जतिले हेर्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद छ र अरूले पनि हेर्नुहुनेछ भन्ने विश्वास राख्दछु। र हाम्रो भाइ बहिनीहरूले जति जति काम गर्छु भनेर चाहिँ मलाई आश्वासन अथवा वचन दिनुभएको थियो, त्योभन्दा कैयौँ गुणा माथि रहेर चाहिँ काम गर्नुभएको छ। अब मैले अस्तिबाट के सोचेँ भन्दाखेरि यसको लगानी सेभ हुन्छ या हुँदैन होइन, अर्को फिल्म बनाउँछु या बनाउँदिनँ, त्यो कुरालाई मैले पछि राखेँ। जसले भाइ बहिनीले जति काम गर्छु भनेर एउटा प्रयास गर्नुभएको थियो, त्यो प्रयासलाई चाहिँ एकदमै सफलपूर्ण तरिकाले चाहिँ न्याय दिनुभएको छ। मैले हेरेर मैले चित्त बुझाएँ। अब मैले सरकार राखिनँ, चलचित्रले लगानी उठाउँछ या उठाउँदैन, लगानी नउठाए पनि यो टिमसम्म नेक्स्ट मुभी 100% गर्छु है। म लगानीसँग सरकार रहेँ, तर किन भन्दाखेरि जुन काम गर्छु भनेर मलाई चाहिँ एउटा वचन दिनुभएको थियो, त्यसमा म एकदमै चित्तमुग्ध, एकदमै चित्त बुझेँ मलाई। सो कारण मलाई चाहिँ अत्यन्तै मन पर्यो र मैले अरू चलचित्र सबै कलाकारले गरेका चलचित्र हेरिरहेको हुन्छु मैले होइन, हेरिरहेको हुन्छु। जति जति चलचित्रहरू हेरेँ र अहिले आएर आफैले निर्माण गरेको चलचित्र हेरेँ होइन, अहिले म एकदमै आनन्दित फिल गरिरहेको छु। अब मैले दर्शकले हेरिदिनु होला या नहुनु, के अरे नहेर्नु होला,
अब चलचित्रमा चाहिँ अन्तिमको डायलग चाहिँ लेभल 2 भनेर दिएको छ, त्यो भन्छ कि भन्दैन? प्रोड्युसरले भन्नुभयो।
100% मैले भनेँ नि त। अब मैले के भन्दाखेरि लगानी सेभ हुन्छ या हुँदैन होइन, त्यसो म सरकार राख्ने कि जतिले हेर्नु भएको छ राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। कसैले काम गर्छ भने त्यो कर्मको चाहिँ कसैले मतलब सम्मान गर्छ होइन, उहाँले दिएको कलालाई दिएको न्यायप्रति सबैलाई सम्मान, एउटा सम्मानपूर्ण तरिकाले चाहिँ रेस्पोन्सहरू आइरहेको छ। म त्यही कुरालाई चाहिँ सफल मान्छु होइन। हामीले गरेको प्रयास नै चाहिँ प्रयासबाट चाहिँ के त कसै कुनै पनि क्षेत्र के त न्याय पाउँछ भने अथवा के चलचित्र क्षेत्रमा उहाँले प्रयास गर्नुभयो, पूर्ण रूपमा एकदमै आफ्नो तर्फबाट न्याय दिनुभएको छ चलचित्रलाई। सो त्यही कुरालाई मैले सफल मान्छु होइन। बाँकी कुरा हेर्नु होला नहोला होइन, जानकारी पुग्यो या पुगेन, पैसा लगानी उठ्छ या उठ्दैन, मलाई सरकार रहेन, नउठाउने फरक परेन।
Okay, thank you.
हाम्रो 2 होइन 3 4 100% भन्छ। अब।
त्यतिको निर्माता
होइन, अब एकदमै जोस आयो कि अब यो चलचित्र हेरेँ होइन, अब नेक्स्ट लेभलको झन् योभन्दा एकदमै होइन भयङ्कर तरिकाले प्रस्तुत हुनुपर्छ होइन।
अब
पूजा भुराले एकदमै राम्रो काम गरेको छ।
अब निर्देशकजी, तपाईँको चाहिँ चलचित्रमा चाहिँ काम गरिसकेपछि रिजल्ट आइसकेपछि तपाईँको प्रतिक्रिया कस्तो छ, कस्तो प्राप्त गरिराख्नु
निर्देशकजी यहाँ आउनु न।
मान्छे बढी भयो होइन, त्यो कारणले गर्दा।
होइन, मलाई एकदमै खुसी लागेको छ होइन। सबैले तपाईँको यति धेरै माया गरिदिनु भयो होइन, सबै जो जतिले हेरेको छ त्यो सबैले मन पराउनु भयो, त्यसैले म एकदमै खुसी छु यसमा चाहिँ।
अलिकति निर्देशकीय पाटोमा चाहिँ मिश्रित प्रतिक्रिया पनि आएको छ होइन?
हजुर।
त्यो मिश्रित प्रतिक्रियालाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ? कति आफू सक्षम भयो अथवा चाहिँ कति न्याय गरे गरिनँ भने सेल्फ इभ्यालुएसन चाहिँ के भइरहेको छ?
होइन, काम त अब काम गर्दै जाँदा सिक्दै जाने हो होइन। आफूले कति के गरेँ कसो गरेँ भने त्यो त अब यसलाई चाहिँ भुलेर अब अर्को गर्दाखेरि अझै सोचेर राम्रो गर्ने।
अब कुन्साङजीसँग,
कुन्साङ उसको दुईजनाको बोल न तिमीहरू, बोलेको छैन।
कुन्साङजी, जस्तो पहिलो चलचित्र होइन, पहिलो दौडधुप के छ, प्रतिक्रिया के छ?
हजुर। हजुर। हजुर, एकदमै सबैप्रति म एकदम आभारी छु होइन। तपाईँहरूले माया देखाइदिनु भयो, साथ देखाइदिनु भयो र जति पनि मलाई कमेन्ट्स आएको छ, सुझाव आएको छ, राम्रो नराम्रो सबै लिनेछु होइन। तर अब अफकोर्स कतिपय मिस्टेक्स होला, कतिपय विकनेसहरू होला। यो पहिलो कदम, यो पहिलो प्रयास, भोलिको दिनमा गएर सबै सुधारेर जानेछ। तर फर the most part राम्रो रेस्पोन्सहरू आएको छ र फिल्म राम्रो बनिदिएको छ। आशा छ अहिले पनि तपाईँको हलमा लागिसकेको छ, हेर्नु जानुहोस्। हाम्रो यो टिमको यो मेहनतलाई एउटा कस्तो के लाग्छ हेर्नु होला।
किरणजी के छ?
म त एकदमै खुसी छु भनौँ न। यो फिल्म चाहिँ अब हल्का बिचमा बन्ने नबन्ने होइन, कति पेलाम भएर यो फिल्म बनेको हो। अनि यो रिलिजसम्म आउँदाखेरि चाहिँ बल्ल चाहिँ रिलिज हुने भएर मन चाहिँ ढुक्क थियो होइन। अनि जुन हिसाबले पूजाजीले सपोर्ट गर्नुभएको छ, जुन हिसाबले यो फिल्मको लागि चाहिँ ओके भन्नुभयो नि, त्यो नै हाम्रो लागि चाहिँ ठुलो कुरा हो। जस्तै हामी कुन्जाङ भयो, म भयो, अरू धेरैहरू नयाँ हुनुहुन्छ होइन, त्यो जोखिम उठाउनु नै ठुलो कुरा हो। Thank you so much Puja होइन। अनि डिरेक्टर साहबले उहाँले सक्नु जति प्रयास गर्नुभएको छ, किनभने उहाँको पनि धेरै फिल्म होइन, यो दोस्रो फिल्म मात्र हो। अनि जुन हिसाबले हाम्रो प्रतिक्रिया आएको छ, जतिजनाले हेर्नुभयो एकदमै राम्रो आएको छ। अनि एक्सनमा त केही कम्प्लेनै छैन, एक्सन त बवालै छ। अनि यो चाहिँ हामीले एप्रिसिएट होइन, मलाई चाहिँ जुन जुन जो जसले हेर्नुभयो उहाँहरूले चाहिँ म्यासेज गर्नुभएको थियो, अनि त्यो चाहिँ एप्रिसिएसन चाहिँ हामीले लिनुपर्छ भनौँ न।
हामीले नै भन्ने फेरि
यो चाहिँ हामीले गरेको काम हो नि त, जस्तै पूजाले गरेकै हो, कुन्साङले गरेको, मैले गरेको, कालु दाइले गरेको, सबैजनाले हामीले गरेकै काम हो, यसलाई चाहिँ हामीले लिनुपर्छ। सो पोजिटिभ वेबाटमा चाहिँ अब फिल्म राम्रै जाँदैछ। I hope कि भोलिदेखि अझ माथि जान्छ होला, त्यही हो।
ओके, अब क्यारेक्टरबाटै जाउँ, सपोर्टिभ क्यारेक्टर जस्तो उहाँले
क्यारेक्टर मेन लेभल 2
मेन level 2
मामा मामा बिचमा
अझै
हाम्रो चिफ हो।
क्या क्यारेक्टर ला मामा।
ओके, कस्तो भइराखेको छ, प्रतिक्रिया के छ तपाईँको? चलचित्र 3 दिन भयो चलेको।
यसमा के छ भन्दाखेरि अब मेन कुरा चाहिँ जुन मेरा होनहार दुई सिपाहीहरू छन् नि,
Yes, sir.
होनहार सिपाही हुनुहुन्छ यहाँ।
अब यसपछि अघि हाम्रो प्रोड्युसरले भनेर जानुभयो,
ल
त्यसमा फेरि
मामाको छ मेरो आफ्नै।
अब पूजाको अरू बढी एक्सन फेरि लेभल 2मा चाहिँ अझै खारिएर